नमस्कार आज दर्शक, आज रमाइलो शनिबार जनता जान्न चाहन्छन कार्यक्रममा हामी देशको राजनीति, चलचित्र, गीत र सङ्गीतको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्न गइरहेका छौँ। कोरोनाको सङ्क्रमणको सङ्ख्या बढ्न थालेको छ, काठमाडौँ उपत्यका पनि जोखिममा जान थालेको छ। सावधानी अपनाउन छोडिसके जनताले, खोइ सामाजिक दूरी। आज मच्छिन्द्रनाथको रथयात्रा सुरु भयो, तर त्यहाँ पनि देखिएन सामाजिक दूरी, त्यहाँ भिडभाड थियो। यसबारेमा पनि आजको कार्यक्रममा हामी केही समयपछि चर्चा गर्दैछौँ। सत्तारूढ दलभित्र पनि विवाद छ, नेताहरूको बिचमा वाकयुद्ध छ, द्वन्द्व छ र वार्तामा बस्दाखेरि पनि धेरै पटक कुरा गर्छन् अनि मिलाउन सक्दैनन्। नेपाल कम्युनिस्ट पार्टीभित्र सहमतिको खोजी भएको धेरै भइसक्यो, तर पनि सहमति हुन सकेको छैन। यतिखेर त प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बिचमा, माधव कुमार नेपालको बिचमा जुन किसिमको आरोप प्रत्यारोप चलिरहेको छ, यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ हामीसँग धेरै विषयवस्तु छन् आज, र आज हामी प्रदेश नम्बर 2 को बारेमा पनि तपाईँहरूलाई केही कुरा बताउन चाहन्छु। यतिखेर कोरोनाको सङ्क्रमणले पर्सा वीरगञ्ज जोखिममा छ, उच्च जोखिममा छ। मलाई त्यहाँबाट फोन आएको छ, निषेधाज्ञा जारी भएको छ, तर त्यहाँ खोइ त सरकार पुगेको। सम्माननीय प्रधानमन्त्रीले भन्नुहुन्छ, ऋषि धमलाजी तपाईँले सरकारको बारेमा धेरै आलोचना नगर्नुहोस्। म आलोचना गर्ने पक्षमा छैन सम्माननीय प्रधानमन्त्री, तर देशमा तपाईँले राम्रो काम गर्नुपर्छ र गर्नुहोस् भन्ने मेरो आग्रह हो तपाईँलाई। तपाईँ जनताको प्रिय नेता बन्नुहोस्, पार्टीभित्रको आन्तरिक द्वन्द्व व्यवस्थापन गर्नुहोस्, नेताहरूको बिचमा खोइ त मेलमिलाप, खोइ त एकता, खोइ त सहमति। सत्तारूढ दल र प्रतिपक्षको बिचमा पनि बिस्तारै सहमति हुन थालेको छ। प्रधानमन्त्री र प्रतिपक्ष दलको नेता शेरबहादुर देउवाको बिचमा लगातार वार्ता, हिजो अस्ति वार्तामा के भइरहेको छ आज हामी केही समयपछि खुलासा गर्दैछौँ। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन कार्यक्रम हेर्दै गर्नुहोस्। आजको जनता जान्न चाहन्छन कार्यक्रममा हाम्रो बिचमा लोकप्रिय हास्य कलाकार शैलेन्द्र सिङ्खडा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर हजुर, आराम।
आराम हुनुहुन्छ? देशको हालखबर के छ? राजनीति विषयवस्तुबाट सुरु गरौँ, गाई जात्राबाट सुरु गरौँ। शैलेन्द्रजी,
सर्वप्रथम त तपाईँको यो लोकप्रिय कार्यक्रममा मलाई बोलाएर जनता जान्न चाहन्छन्मा बोलाउनु भएकोमा यहाँप्रति आभारी छु। र सर्वप्रथम नेपाली जनता दाजुभाइहरूलाई म के अनुरोध गर्छु भने लकडाउन खुकुलो भएको छ, कोरोना हटेको छैन, कम भएको छैन। सबैभन्दा ठुलो कुरो त जनता जान्न चाहन्छमा यसमा सुरक्षित रहनलाई सबैलाई आह्वान गर्दै यो परिस्थितिमा गाई जात्रा गर्ने नगर्ने हामी पनि दोधारमा थियौँ। देशको अवस्था हेर्दा फेरि केही न केही भन्नुपर्ने, बोल्नुपर्ने, गर्नुपर्ने हाम्रो काम कर्तव्य त्यही नै हो। र गर्ने ठाउँको अभाव, हलमा गर्न मिलेन है, कुनै सभा समारोहमा गर्न मिलेन, त्यसले गर्दा हामी दोधारमा थियौँ। ब्रान्ड वर्थ भन्ने एउटा विज्ञापन एजेन्सीले त्यसका निर्देशक मोहन गजुरेलजी, उहाँले चाहिँ दाइ सम्भव छ भने एउटा मिटिङ बसौँ भनेर उहाँले चाहिँ नि हामीलाई आह्वान गर्नुभयो। अनि हामी हाँस्य कलाकारहरू जम्मा भएर बस्यौँ। अनि त्यो ब्रान्ड वर्थ भन्ने कम्पनीले चाहिँ नि मोहन गजुरेलजीको सक्रियतामा गाई जात्रा गर्ने निर्णय भयो र हामीले AP1 च्यानलबाट श्रावण 15 गतेदेखि गाई जात्रा कार्यक्रम, पहिला गाई जात्रा स्टेजमा हुन्थ्यो, पोहोर गाई जात्रा हामीले प्रदेश प्रदेशमा गऱ्यौँ, यसपालि गाई जात्रा मोबाइलमा, टेलिभिजनमा गरेपछि विभिन्न च्यानलबाट, डिजिटल मिडियाबाट मोबाइलमा संसारभरि रहनुभएको नेपालीको लागि गाई जात्रा पस्कनेमा हामी तयार भएका छौँ।
गाई जात्रा हुने भयो होइन, कार्यक्रम चाहिँ तपाईँहरू गर्ने निष्कर्षमा पुग्नुभयो।
हजुर,
हाम्रो देशमा गाई जात्रा छ, अनि तपाईँहरूको कन्टेन्ट के हुन्छ यसपल्ट गाई जात्रामा?
कन्टेन्ट त अब हामीले गर्दाखेरि कलात्मक तरिकाले प्रस्तुत गर्नुपर्ने हो र उहाँहरूले जुन राजनीतिक नेता पार्टी, अन्तर पार्टी, विपक्षी पार्टी, दल, व्यक्ति, सङ्घ संस्था, उहाँहरूको भातृ सङ्गठनहरू, उहाँहरूको चाहिँ नि चर्तीकला हेर्दाखेरि त गाई जात्रा पनि उग्र गाई जात्रा छ। तर हाम्रो त्यस्तो हुँदैन। हाम्रो कलात्मक गाई जात्रामा कन्टेन्ट चाहिँ नि एकदम भावुक भएर एकातिर हँसाउनु छ, एकातिर देशको विषयवस्तुलाई उठान गर्नु छ, त्यसलाई लिएर हामीले गाईजात्रा बनाएका छौँ। जस्तै तपाईँ भन्नुहुन्छ सुरक्षाको विषयमा, सुरक्षा सुन बोक्न र सलाम ठोक्न मस्त छ, रक्षा टेन्डर र ढुवानीमा व्यस्त छ, चोली च्याते र चेली उखुबारीमा फालिन्छ, घर घरमा बुहारी मारिन्छ, ज्यानमारालाई छाडिन्छ, बन्दुक टियर ग्यास लाठी तर्साउने वर्षाउने र अत्याउने, बन्दुक टियर ग्यास लाठी तर्साउने वर्षाउने र अत्याउने। पूर्व प्रधानमन्त्रीले निवेदन दर्ता गर्न जाँदा दर्ता नहुने देशमा सुरक्षा छ भनेर कसरी पत्याउने?
देशमा सुरक्षा छैन।
छैन।
प्रधानमन्त्री केपी शर्मा ओली कति सफल कति असफल,
यो मैले गाईजात्राको कन्टेन्ट मध्येबाट तपाईँलाई भनेको हो। अब मैले राजनीतिक कुरो नबुझिकन हाँस्यव्यङ्ग्यकार बन्दैन। हेर्नुहोस्, राजनीतिक कुरो बुझ्नु आवश्यकता छ।
तपाईँले धेरै बुझ्नु भएको छ राजनीतिक कुरो।
मैले मात्रै बुझ्नु होइन, हरेक नेपालीले बुझ्नुपर्ने आवश्यकता छ। मलाई सबैभन्दा चित्त दुखेको कुरो चाहिँ के भन्नु होला नि, पार्टीहरू संस्थागत भएन, गुटगत भयो, नागरिक चाहिँ नि जनता नागरिक भएन, पार्टीगत भयो, जनता पार्टीगत भयो, पार्टी गुटगत भयो। जनताले स्वतन्त्र भएर मैले भोट दिएको मान्छेलाई मैले जिन्दगीभर समर्थन गर्नुपर्छ भन्ने छैन। यति चाहिँ नेपाली जनतालाई म अनुरोध गर्न चाहन्छु। मेरो हरेक कन्टेन्टको उद्देश्य त्यही हुन्छ कि नेपाली जनता नागरिक भएर बास दिनुहोस्। मैले भोट दिएको मान्छेलाई भोट दिएको पार्टीले गलत काम गरे नि सही भन्न मलाई हिँड्नु छैन। भोट दिएको मान्छे बिग्रिन सक्छ नि त, सच्याउनु समय र अवस्था आउँछ। त्यो नेपाली जनताप्रतिको दुखेसो त्यो छ भने नेपाली नेताहरूप्रति त भयङ्कर मेरो चित्त दुखाउँछ। देशमा 2/3 पाएर अथवा धेरै जनताले समर्थन गरेर काम गर्न नसक्ने धेरै मान्छे देखिए।
को को देखिए जस्तो असफल व्यक्तिहरू को को छ नेपाली राजनीतिमा अवसर पाएका, काम गर्न नसकेका? शैलेन्द्रजी,
गिरिजा प्रसाद कोइराला एक, ज्ञानेन्द्र विक्रम शाह राजा, पूर्व राजा दुई, पुष्पकमल दाहाल प्रचण्ड पूर्व प्रधानमन्त्री, केपी ओली खड्गप्रसाद ओली वर्तमान प्रधानमन्त्री।
चारजनाले ठुलो अवसर पाएको थियो देश बनाउनको लागि।
ठुलो अवसर पाएको, सबैले समर्थन पाएको, देशमा गणतन्त्र ल्याउनु रहेछ। दरबार हत्याकाण्ड भएको भोलिपल्ट गिरिजाप्रसाद कोइरालाले टुँडीखेलबाट गणतन्त्र घोषणा गरिदिए भए सिद्धिया थिएन, सिद्धिया थिएन, त्यहीँ थियो गणतन्त्र, मान्छे मर्दै मर्दैन थियो गणतन्त्र, भोलिपल्ट आउँथ्यो गणतन्त्र। गिरिजाप्रसाद कोइरालालाई जनताको त्यत्रो समर्थन थियो, जे गरे भए नि हुन्थ्यो त्यो बेलामा।
जनआन्दोलन दुई आवश्यक थिएन, 62-63 सालको जनआन्दोलन,
थिए बैसती थिएन, उहाँको हातमा त्यति पनि अवसर आएको थियो। पछि त्यसमा पनि
त्यो अवसर उहाँले सदुपयोग गर्न सक्नु भएन गिरिजाप्रसाद कोइरालाले।
चुक्नुभयो। अब कङ्ग्रेसलाई बहुमत आयो, त्यो पनि चुक्नुभयो। अब चाहिँ नि विभिन्न चिजमा चुक्नुभयो, तर मर्ने बेलामा उहाँले चाहिँ नि अलिकति राम्रो उपदेश दिएर जानुभएको छ। अब त्यो चाहिँ कसले फलो गर्यो भने राम्रै हुन्छ।
अनि प्रचण्डले चाहिँ के के गुमाउनु भयो अवसर?
प्रचण्ड त यस्तो आपद पर्दा फेरि गुहार्ने नेता बन्नुभएको थियो, राजनेता बन्नुभएको थियो। एकचोटि गाउँ गाउँमा अन्याय हुँदा, जस्तै अहिले तपाईँलाई चाहिँ नि अदालतले गरेको त्रुटि कहाँ गएर कराउने भन्ने थियो नि, त्यो बेलामा त प्रचण्ड हुनुहुन्थ्यो है। अदालतले त्रुटि गर्यो भने उहाँले चाहिँ भौतिक कारवाही भनेर थर्काइदिएपछि भोलिपल्ट अदालत सच्चिने अवस्थामा थियो। उहाँले देशमा त्यस्तो विद्रोह गर्नुभएको थियो, सामाजिक सुधार गर्नुभएको थियो। तास खेल्नेलाई तास च्यातेर खुवाइदिने, हेर्नुहोस् त कति राम्रो काम गर्नुभएको थियो है। नचाहिँदो अब बहुविवाह गर्नलाई ल्याएर कारवाही गर्ने है, अब गरिब जनताहरूलाई चाहिँ बाँडेर खुवाउने, गर्दा गर्दै गर्दा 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 अहिले उहाँ के गर्नुभयो, ठिक्क त्यसको अपोजिट, बहुविवाह गर्ने, आफ्नो परिवारमा बहुविवाह गर्न लाउने, चाहिँ नि आफ्नो परिवार चाहिँ धन सम्पत्ति दौलतमा चाहिँ मोज मस्ती गर्न लाउने, ती चाहिँ हिजो चाहिँ नारा दिएर आएका ती बिचरा निमुखाहरू, ती चाहिँ उहाँले चाहिँ सेना बनाएर ल्याउनु भएको मान्छेहरू अहिले हामीले गल्ली गल्लीमा भेट्न पाउँछौँ, विदेशतिर भेट्न पाउँछौँ, तिनीहरूको दुःख सुख सुन्न पाउँछौँ। त्यो देख्दाखेरि त हेर्नुहोस् छाती पिटेर रुन मन लाग्छ। म वीर हुँ, पहिला छाती, म वीरको सन्तान हुँ, छाती पिटेर रुन्छु। म वीरको सन्तान हुँ, छाती, म वीरको सन्तान हुँ, छाती पिटेर भन्छु, इतिहासमा परिभाषित भएको छु। म वीरको सन्तान हुँ, छाती पिटेर रुन्छु, पानी मरुवाबाट शासित भएको छु। पानी मरुवाको कुरा गर्दा नाला पानीको वीरता पनि लेखियो, काला पानीको कायरता पनि देखियो। लिपुलेखमा विवेक हरायो, लैनचौरमा स्याल करायो, सिंहदरबारमा छुचुन्द्रो डरायो।
हेर्नुहोस्, पुलिस पिटुवा र सिमाना मिचुवाले हामीलाई क्यारिम बोर्डको गोटी ठानेको छ, सिक्किम र तिब्बत सम्झेर होला बेला बेला टङ्की हानेको छ। म त्राइमाम छु, म त्राइमाम छु। सिमाना पिचासले ठेलेको देख्दा म त्रसित छु, आँगनमा मुर्कुटा खेलेको देख्दा म भ्रमित छु, जनताको विश्वास नटिकेको देख्दा म लज्जित छु, नेतृत्व पैसामा बिकेको देख्दा।
हाम्रो देशको नेतृत्व किन पैसामा बिक्यो शैलेन्द्रजी, के कारणले भन्नुहोस् त? नेताहरू किन सुविधाभोगी भए?
राजनीति पैसा कमाउने एउटा व्यवसाय बनाइयो, सबभन्दा ठुलो कुरो त्यो छ। एउटा सपुत निस्केर, मेरो कन्टेन्टको सबभन्दा मेन थिम के हो भने गाई जात्राको एउटा सपुत निस्केर अहिलेसम्म राजनीति गरेर कमाएको, उद्योग धन्दा गरेर कमाएको सम्पत्ति होइन, त्यो सुरक्षित हुनुपर्छ।
गाई यात्राको मेन थिम
जनताको सम्पत्ति, कृषि गरेर कमाएको सम्पत्ति सुरक्षित हुनुपर्छ। राजनीति गरेर हिजो पिपलको फेदमा चप्पल, टायरको चप्पल लाएर आउने, उद्योग छैन, धन्दा छैन, मात्रै मन्त्री भएको भरमा, मात्रै चाहिँ नि राजनीति नियुक्ति पाएको भरमा अहिले चाहिँ नि आलिसान बिल्डिङमा बसेर अरबौँको सम्पत्ति चाहिँ जसको हातमा छ त्यसलाई राष्ट्रियकरण गरेर राष्ट्रको नाममा जसले राखिदिन्छ अनि त्यो मान्छे चाहिँ नि देशको राजनेता बन्छ। त्यसपछि आउने राजनीतिज्ञहरू अनि पैसा कमाउने उद्देश्यले आउँदैन। एकपल्ट त्यो पवित्रता हुनुपर्छ। यो कुरो 7 सालमा हुन सकेन, तपाईँको 62 63मा हुन सकेन, 46मा त कुरै भएन, 62 63मा हुन सकेन। यो दुईपल्ट यो चाहिँ अवसर गुमेको छ। 7 सालमा त्यो गर्नु पर्थ्यो। 7 सालमा धनीमानी राणाहरूले एउटा दुईवटा दरबार छोडिदिए, अरू सम्पत्ति जम्मै कुम्ल्याए। अस्ति पनि त त्यो हुनुपर्थ्यो, त्यो हुनुपर्थ्यो 62 63मा, त्यो पनि भएन। आखिरमा यताको धन उता सर्यो, के पनि फरक परेन
प्रधानमन्त्री केपी शर्मा ओलीको जुन एउटा राजनीतिमा छ नि दक्षता, अनुभव, त्याग, समर्पण देख्नुभयो, क्षमता देख्नुभयो,
होइन। अहिले सुन्नुहोस्, सत्तामा छँदा विरोध गर्नु सजिलो छ।
इमान्दारिता
केपी शर्मा ओली भनेको मेरो हाम्रो देश पृथ्वी केले घुम्या छ थाहा छैन, कन्टेन्टबाटै भनौँ है, पृथ्वी केले घुम्या छ थाहा छैन। हाम्रो देश तिनवटा लाउरेहरूले घुमाएको छ, तोरी लाउरे, छोरी लाउरे र अघोरी लाउरे।
बताउनुहोस्, उनीहरूको विश्लेषण र व्याख्या गर्नुहोस् न।
तोरी लाउरे कुन पार्टीको कुन नेतालाई भोट पुग्दैन, आफ्नो केन्द्रमा सम्झौता गरेर फलानु पार्टीलाई भोट हाल भनेर आदेश दिन्छ।
तोरी लाउरे
छोरी लाउरे जिन्दगीभर सिद्धान्तको लागि लड्यो, अहिले आएर छोरीलाई विपक्षी पार्टीसँग छोरीलाई भोट माग्छ। अघोरी लाउरे उसलाई सम्पत्ति केही चाहिएको छैन, आफ्नो सम्पत्ति पनि देशको ट्रस्टमा जानेवाला छ, भाजती भ्रष्टाचार र तस्करी च्यापेर बस्छ।
प्रधानमन्त्री केपी शर्मा ओली।
तिनवटा यी लाउरेहरूले यसरी बिगारेका छन्,
अब तपाईँले जुन किसिमको कन्टेन्ट ल्याउनु भएको छ गाई जात्रामा, हाम्रो देशमा भ्रष्टाचार त एकदम चरम रूपमा भइरहेछ नि।
एकदम छ।
हेर्नुहोस् त, जताततै भ्रष्टाचार, स्थानीय तहमा त्यस्तै छ, प्रदेशमा त्यस्तै छ, मन्त्रीहरूले त्यस्तै भ्रष्टाचार गरेका छन्, कोही बोल्दैनन्, प्रतिपक्ष पनि सुतेर बसेको छ नि शेरबहादुर देउवा।
हेर्नुहोस्,
तपाईँको कन्टेन्ट छैन गाई जात्रामा।
भनिहालेँ नि त मैले भर्खरै भएर सुनेँ नि तपाईँलाई। र हेर्नुहोस् ऋषिजी, म अहिले तपाईँलाई चाहिँ यस्तो हतार हतार गरेर तपाईँको टेलिभिजनमा आउनुको उद्देश्य पनि यही हो मलाई। अब हेर्नुहोस्, हामी कहाँ जाने? गुहार हार गुहार माग्न जाउँ, सुरक्षामा जाउँ सुरक्षा छैन, होइन? सरकार विकासमा जाउँ सरकार छैन, है? स्वास्थ्यमा जाउँ स्वास्थ्यको चाहिँ निकायहरू त्यस्तै बन्द, सबै चाहिँ ऊ छ, आफू आफू जोगिएर बस्नुपर्ने अवस्था छ। अनि न्यायालयमा जाउँ, एउटा आश गर्दा भरपर्दो आश थियो नि होइन, न्यायालयमा जाउँ न्यायालय छैन, अनि कहाँ जाने? अनि यस्तो मिडियामा आएर कराउने हो। यदि तपाईँहरूले हामीलाई चिन्नुहुन्न थियो भने हामीलाई ज्यान जोगाउन गाह्रो छ, बुझ्नुभयो? हामीलाई पुलिसले सुरक्षा गर्दैन, हामीलाई कसैले आएर सुरक्षा गर्दैन। एउटा पत्रकारले आएर कराइदियो भने ए यसलाई समात्नुहुन्न, यस्तो हुन्छ भनेर हामीलाई सुरक्षा हुन्छ भनेपछि हामीले पत्रकारसँग यसरी झुक्नुपर्ने छ। पत्रकारितामा पनि एउटा शुद्धता चाहिँ होस्, म त्यति चाहन्छु, शुद्धता होस्। तर तपाईँहरू हाम्रो सुरक्षा रक्षक हो भनेर चाहिँ मैले सम्झेर तपाईँले भनेको ठाउँमा नाइ भन्न सकिनँ, नत्र म जानेवाला थिइनँ। यस्तो अवस्थामा म हेर्नुहोस् मास्क लगाइ यो अवस्थामा आउनु भने
होइन, तपाईँ आउनुभयो, तपाईँलाई म स्यालुट गर्न चाहन्छु शैलेन्द्रजी। तर मेरो प्रश्न कहाँनिर भन्दा अदालतको कुरा तपाईँले गर्नुभयो। पछिल्लो समय सशस्त्र प्रहरीका पूर्व डिआइजी रञ्जन कोइरालालाई जसरी रिहा गरियो नि, प्रधान न्यायाधीशको बेन्चले किन यस्तो गर्यो होला भन्नुहोस् त?
हजुर,
न्यायमूर्तिहरू बिके त?
अब त्यही त छ डर लाग्दो। हेर्नुहोस्, यो त कतै नजिर बनाएको हो कि पछिलाई अरू कसैलाई छुटाउनलाई। प्रधान न्यायाधीशको हातमा यति अधिकार हुन्छ छुटाउन सक्ने, फलानुले छोडेको थियो भनेर अरूलाई नै हत्यारा छुटाउनु छ कि कसैलाई राजनीतिमा? किन भनौँ न, अब न्यायालय कोटामा पहिला न्यायालय भनेको त स्वतन्त्र उनीहरू न्यायालयबाट आउने नियुक्ति हुनुपर्ने हो नि। पार्टीगत कोटामा न्यायाधीश परेपछि के हुन्छ हालत भन्नुहोस् त? पार्टी न्यायालय कोटामा परेपछि त्योभन्दा खतरा केही हुन्छ? त्यसले गर्दा फेरि न्यायालयभित्र पनि राजनीति छिर्यो। अब यदि उहाँलाई छुटाउनु थियो भने त एउटा चिट्टा पारेर, एउटा चाहिँ संविधान दिवसको चिट्टा पारेर छुटाइदिए भए हुन्थ्यो नि बरु। त्यो न्यायमूर्तिलाई किन चाहिँ मुखमा कालो दलिदिएको? मलाई शङ्का छ कि सरकारले यो उल्टाउनुपर्छ, सक्छ भने, होइन भने यो यस्तो गलत नजिर बसेको छ, यसले गर्दा तपाईँ हाम्रो सुरक्षा हुँदैन। कारण कस्तो कमजोर कारण छ हेर्नुहोस् त,
आज निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2 वर्ष पुग्यो आज, तर अहिलेसम्म खोइ त प्रहरी कहाँ छ, दोषीलाई पत्ता लगाउन सकेन।
भइसक्यो। त्यही हो। हेर्नुहोस्, मैले तपाईँलाई बारम्बार भन्ने गरेको छु, विदेशमा भएको छोराछोरीलाई हामी आऊ भन्नु नसकेको कारण यही हो। हामी लगानी गर्ने ठाउँ पनि छैन, हाम्रो सम्पत्तिको सुरक्षा पनि छैन, शरीरको सुरक्षा पनि छैन, र हाम्रो सामाजिक मान मर्यादामा पनि कुनै त्यस्तो चाहिँ सुरक्षित ठाउँमा हामीलाई चाहिँ काहीँ त्यस्तो चाहिँ व्यवहार हुँदैन भनेपछि हामी चाहिँ यहाँ नागरिक भएर बस्नु पनि अब यिनीहरूको त्यही कुरो। सबैभन्दा ठुलो कुरो मेरो गुनासो नै नेपाली जनतालाई छ। जनताले एकचोटि यो परिवर्तन जनताले गर्ने हो नि त, तिमीहरूबाट हुँदैन, यो चिज असफल भइसक्यो, अब हामी यता जान्छु भन्न चाहिँ नि विशाल परिवर्तन गरेन भने अब अहिले तपाईँले भन्नुभयो काङ्ग्रेसलाई किन भनिनुहोस्, काङ्ग्रेसको भन्नु, काङ्ग्रेस त अब के भन्नु, अब सिद्धिसक्यो। अब काङ्ग्रेसको सिद्धान्त कहाँ पुग्यो? ए कसको एजेन्डामा चलेको छ काङ्ग्रेस? नाम मात्रै काङ्ग्रेस भएर हुन्छ? काङ्ग्रेस कसको एजेन्डामा चलेको छ है? हेर्नुहोस्, हाम्रो देशमा गाई किन्न जानुहोस् गोठ किन्न पाउनुहुन्छ, गाई किन्न जाँदा गोठ किन्न पाइन्छ, फल किन्न जाँदा बोट किन्न पाइन्छ। किन बेचकै क्रममा काङ्ग्रेसले जुत्ता कारखाना, इट्टा कारखाना, कागज कारखाना, कपडा कारखाना सब चेट बनायो। कम्युनिस्टले प्रहरी, प्रशासन, अदालत र अख्तियारलाई समेत प्राइभेट बनायो। योभन्दा बढी उदाहरण के चाहिन्छ? तपाईँ न्याय माग्न जानुहोस् त, सिँगै अदालत किन्न पाइन्छ। यस्तो देशमा बसेका छौँ हामी।
अब यो देश सुधार्न सक्छौँ हामीले, बनाउन सक्छौँ, सम्भावना कति छ?
एउटा मान्छे आउनुपर्छ, जनताले विश्वास गर्नुपर्छ।
तर कोही देखिँदैन त्यस्तो मान्छे।
किन निस्किन्छ नि, यो बिचमा छ, निस्किन्छ, अवसर दिनुपर्छ। तपाईँले एउटा अहिले एउटा युवा नेता हरेक पार्टीमा राम्रो मान्छे छ,
तर उनीहरू अहिलेको नेतृत्वलाई विस्थापित गरी गरी आउन सकेन नि त।
बोल्नै सक्दैन, त्यो त
केपी शर्मा ओलीको अगाडि योगेश भट्टराई बोल्न नसक्ने,
नसक्ने, शेरबहादुरको अगाडि गगन थापा बोल्न नसक्ने होइन, योगेश भट्टराई केपीको अगाडि बोल्न नसक्ने, अब माओवादी पनि त्यस्तै नेताहरू हुनुहुन्छ नि, राम्रो राम्रो बोल्न नसक्ने, यी भयो।
वर्षमान पुन प्रचण्ड अगाडि बोल्न नसक्ने।
यस ल हेर्छु, अब उनीहरू कहिले मर्ने र तिनीहरू जाने भन्दा तिनीहरू मर्दा फेरि तिनीहरू अर्को लट्ठी टेकिसकेको हुन्छ।
हेर्नुहोस् त अवस्था देशको,
अनि त्यो अवस्थामा कसरी गर्ने? हिजो हामीले चाहिँ विश्वेश्वरको तारिफ गर्छौँ, विश्वेश्वर कति वर्षको उमेरमा चाहिँ नि प्रधानमन्त्री बन्नुभएको थियो, हो कि होइन भन्नुहोस् त? 41 वर्षमा त प्रधानमन्त्री बन्नुभएको थियो होला है। कृष्णप्रसाद भट्टराई 24 वर्षमा सभामुख बन्नुभएको थियो है। त्यो उमेरको खोइ त मान्छेहरू अहिले तपाईँ आफै भन्नुहोस् न, तपाईँले 24 वर्षको उमेरमा गरेको काम र तपाईँले 50 वर्षको उमेरमा गरेको काम तपाईँलाई आफैलाई महसुस हुन्छ। त्यो बेला मैले यस्तो गर्न सक्दिनँ, अहिले यति गर्न सक्छु भन्ने हुन्छ। त्यसले गर्दा मानिसले राजनीतिमा पनि हदम्याद तोक्नुपर्छ, अलिकति त्यहाँ पनि अनुशासन राख्नुपर्छ, शिक्षा तोक्नुपर्छ, हदम्याद तोक्नुपर्छ, एउटा चाहिँ बाउन्ड्री तोक्नुपर्छ, सम्पत्ति तोक्नुपर्छ राजनीतिमा। पूर्व राजनीति सेवाको लागि भन्ने अनि चाहिँ त्यहाँ गएर अथाह सम्पत्ति कमाउने। एउटा पूर्व प्रधानमन्त्रीसँग एउटा घर घडेरी, साधारण बाँस तरिकाको एउटा चाहिँ साधारण कर तिर्न मिल्ने एउटा गाडी र एउटा साधारण सुरक्षाको 2-3 जना अङ्ग भएर पूर्व प्रधानमन्त्री बस्यो भने त्यो अवस्थामा जस्तै पूर्व राष्ट्रपति बस्नु भएको छ नि, त्यतिको अवस्थामा बसे त भइगयो नि। किन चाहिँ त्यो चाहिँ रबाफ चाहियो, किन चाहिँ सारा सेयरहरू उहाँको नाउँमा चाहियो, किन बिल्डिङहरू उहाँको नाउँमा चाहियो?
रवाब चाहियो होइन। अब हाम्रो देशमा सिस्टमको विकल्प छैन होइन गणतन्त्र, किनभने तपाईँले पूर्व राजा ज्ञानेन्द्रको कुरा गर्नुभयो, उहाँलाई अवसर थियो भनेर भन्नुभयो नि।
अवसर थियो त्यो बेलामा। तर पूर्व राजा ज्ञानेन्द्रको गर्नु, अब फेरि एउटा तत्त्व छ फेरि, राज संस्थालाई उचाल्ने। राजाले त आफैले छोडेर गयो नि, कसैले दिया त होइन नि। पूर्व राजा ज्ञानेन्द्रलाई त्यहाँनिर तारिफ गर्नुपर्छ, आफैले जनताको हातमा मैले दिएँ भनेर जान्नुभएको छ। भएपछि अब तिमी आएर बस भन्नु त आवश्यकतै छैन, जब दिनै सक्नुभयो। र अब उहाँले आएर उहाँले नसकेर त्यो मान्छे फर्काएर ल्याएर राख्नु आवश्यकता छैन हामीलाई।
अब गणतन्त्रको विकल्प छैन भन्ने पछि तपाईँ पनि हुनुहुन्छ, सिस्टमको विकल्प खोज्नुहुन्न।
अब एउटा सिस्टमको विकल्प छैन। अब त नयाँ मान्छे निस्किनु पर्यो, हरेक तन्त्रमा निस्किन्छ नयाँ मान्छे, एउटा नयाँ राजनेता निस्किनु पर्यो जसले चाहिँ देशमा विधि परिवर्तन ल्याउनु, केही गर्नु पर्दैन, कानुन अनुसारको काम गराइदिए पुग्छ, त्यति चाहियो,
यो देशमा आमूल परिवर्तन गर्न सक्ने, भ्रष्टाचार अन्त्य गर्न सक्ने काम गर्ने त्यो नेता चाहियो। यसपटक गाई जात्राले त्यो किसिमको कन्टेन्ट दिन सक्छ?
सक्छ। हामीले चाहिँ त्यही गरेर निश्चित गरेर बनाएका छौँ। कतिपयले रमाइलो भयो।
एउटा कन्टेन्ट तपाईँ नयाँ दिनुहोस् न आज फेरि,
अब मैले त तपाईँलाई धेरै सुनाइसकेँ है।
तर एउटा सुनाउनुहोस् न फेरि। कलाकारको बारेमा बनाउनु भएको छ कन्टेन्ट,
कलाकारको विषयमा यसपालि कमै छ। एउटा मैले गीता के बनाएको छु भन्नु होला नि, टुरा गीता छ तपाईँलाई। राजनीति ऐतिहासिकमा के छ, बुद्धको जन्ममा शङ्का, सिमानामा थिचोमिचो, झुटो प्रचार गर्नेको के होला मुखमा बुझो भनेर अर्जुनले प्रश्न गर्नुहुन्छ। कृष्णले भन्नुहुन्छ, सत्यवक्ता म हुँ कृष्ण, म गर्दिनँ झुटो कुरा, लुम्बिनी बुद्धको जन्म नेपाल हो लिम्पियाधुरा। ऐतिहासिक हो। राजनीतिमा यो एउटा प्रश्नको जवाफ कमरेड प्रचण्ड र बाबुरामले दिन सक्नुहुन्छ भने तपाईँ हामीले उहाँलाई साथ दिनुपर्ने अवस्था हुन्छ। त्यो प्रश्नको जवाफमा आएको छु मैले। गफालु काखमा च्यापी लडाकु किम छाडनम, गफालु काखमा च्यापी लडाकु किम छाडनम, जानु जब जबै थियो त 17,000 किम मारनम। यसको जवाफ छ कि भगवान भन्नुहुन्छ, त्यो थियो भ्रमको खेती, त्यो बेला के भयो मती, यही एउटा प्रश्नले अहिले छाती पोल्दैछ भदभती। अर्को सामाजिक प्रश्न छ, मेड इन चाइना औषधि छैन, कोरोनाले के के गर्यो, दारी र भित्री बारीको मात्रै विकास देखियो। भगवान भन्नुहुन्छ, मन्त्रीका घरमा पाहुना ठेकदारसँग मिल्यो म त, पहिला मृत्युपछि जाँच अस्वस्थतामा हतोहत।
धेरै राम्रो बनाउनु भएको छ। यसपटक गाई जात्रा तपाईँको हिट हुन्छ शैलेन्द्रजी। अब कलाकारहरू पनि विवादमा पर्छन् नि, तपाईँलाई थाहा छ? किन ज्ञान हुँदैन, किन अध्ययन हुँदैन कलाकारहरूमा शैलेन्द्रजी?
अनि ज्ञान अनि यस्तो कला
देशको बारेमा, अब नायक र महानायकको बारेमा पनि विवादको कुरा आउँछ,
होइन, ती सब चाहिँ नि एउटा अब यसलाई चाहिँ अब यसलाई साधारण रूपले लिनुपर्छ। त्यो आफ्नो आफ्नो विषयमा ध्यान दिँदाखेरि अब मलाई अर्को विषयमा सोध्यो भने थाहा नहुन सक्छ, म सबै विषयको ज्ञाता हुन नसक्ने अवस्थामा हुन्छ। साधारण जान्नुपर्छ भन्ने, साधारण सामान्य ज्ञान जान्नुपर्छ भन्ने चाहिँ अब त्यो देशको बारेमा त्यो पत्रकारले अब देशको बारेमा के अरे अञ्चल, जिल्ला, क्षेत्र त्यसरी सोध्नुभयो।
तर देशको बारे त जानकारी राख्नु पर्यो नि त।
अब कोही कलाकारले भन्न सक्नु भएन, अब त्यो उहाँले कलाकारले जानेको कुरो फेरि उहाँले भन्न सक्नुहुन्न होला, त्यो चाहिँ नि अल्मलिएको कुरो हो, त्यसलाई चाहिँ त्यति साह्रो रूप लिनु हुँदैन। देशको बारेमा उहाँलाई थाहा छ, थाहा हुँदा हुँदै त्यो चिजहरूको चाहिँ नि सबै कुरो डिटेल भन्न नसक्नु भएको मात्रै हो।
हास्यव्यङ्ग्य क्षेत्र कमजोर भयो कि फराकिलो हुँदैछ?
हास्य व्यङ्ग्य क्षेत्र कमजोर भएको होइन, फराकिलो छ। हास्य व्यङ्ग्य धुपी हो, धुपीको छेउमा ल्याएर तपाईँले चाहिँ नि अर्को एउटा ठुलो खिर्राको रुख रोपिदिनु भयो भने त्यो धुपी तल तल देखिन्छ नि। हास्य व्यङ्ग्य हामी कलात्मक तरिकाले वासनागत रूपले हामी चाहिँ समाजमा व्यङ्ग्य फैल्याउँछौँ। अब त्यो खिर्राको रुख चाहिँ कसरी आयो भन्नु भने झटारो गाली गर्ने हुन्छ नि पार्टीगत, त्यसले गर्दा विषयगत हामीले भन्ने विषयहरू हामीभन्दा चर्को सदनमा भनिन्छ भने जनताको कानमा त त्यो पहिल्यै परिसकेको हुन्छ। त्यसले गर्दाखेरि हास्य व्यङ्ग्य अलिकति तल परे हो कि जस्तो भएको छ, तर होइन, हाम्रो कला बेग्लै छ, हामीले कलात्मक तरिकाले भन्ने हो। तर त्यसलाई उहाँहरूले चाहिँ के हुन्छ भने प्रतिपक्षले भनेको चाहिँ त्यसलाई ठेक्का दिएर हुन्छ कि ठेक्कापट्टा दिएर हुन्छ कि कसरी हुन्छ, मुख बुझो लाउनुहुन्छ। हामी कलाकारले बोले त जनताको आवाज हो नि, हाम्रो चाहिँ सुन्नुहुन्न। पहिला पहिला सुनिन्थ्यो फलानुले फलानु ठाउँमा किन भनियो भन्दाखेरि हास्य व्यङ्ग्यमा व्यङ्ग्य गरे भरमा सदनमा चाहिँ नि मन्त्रीलाई चाहिँ स्पष्टीकरण हुन्थ्यो, सदनमा चाहिँ नि मान्यले चाहिँ मन्त्रीलाई सोध्थ्यो कि पहिला पहिला फलानुले यस्तो भनिरहेको छ, तपाईँ के हेरिरहनु भएको छ भनेर सोधिन्थ्यो। अहिले त्यो हुन्न, त्यहाँ त्यो हास्य व्यङ्ग्यले भनेको त्यो सिद्धियो, इस्यु नै उठ्दैन क्या। हामीले उठाइदिएको त वास्तविक कुरो, जनताको कुरो ल्याएर इस्यु उठाइदिएको कुरो, त्यो कुरोलाई चासो दिँदैनन् नेताहरूले।
जनता समस्यामा छन्, पीडामा छन्, दुःखमा छन्। कोरोनाको सङ्क्रमण महामारी, राष्ट्रिय विपत्ति परेको छ, बाढी पहिरोको कारणले धेरै धनजनको क्षति भएको छ। शैलेन्द्रजी, कहिलेकाहीँ म त भावविहोर पनि हुन्छ अन्तर्वार्ता लिँदा लिँदै, किन यस्तो भइरहेछ, हामी कहाँ चुकिरहेछौँ, अहिलेको नेतृत्व किन असफल भयो, अब यो देश बनाउनको लागि तपाईँले भन्नु एउटा राजनेता जन्मनुपर्छ, आउनुपर्छ भन्नुभयो।
पर्छ पर्छ पर्छ।
जन्मला नेपालमा पृथ्वीनारायण शाहदेखि अहिलेसम्म कुरा गर्दा, बीपी कोइरालादेखि मदन भण्डारीको कुरा गर्दाखेरि
म मूर्खको खोजीमा संसार भ्रमण गरेँ, कसलाई मूर्ख भन्ने म आफै अन्यलमा परेँ। घरमा गएर आमालाई सोधेँ, आमाले भन्नुभयो, बाबु देश डस्नेको वरिपरि बस्ने, बेला बेला तेल घस्ने, त्यति पनि गर्न नसक्ने सबैभन्दा मूर्ख त तैँ छस् नि। हेर्नुहोस् कस्तो पेसा अगालिएछ। विकृतिलाई औँला उठाएर आफ्नै समाजलाई जिस्क्याउनु पर्ने, अटेरीलाई अगाडि राखेर जीवनभर चिच्याउनु पर्ने। फलाम पिटियो, पित्तल घोटियो, सुन पगालियो, चाकडी गरेर बाटो बिराउन सकिन, चाकडी गरेर बाटो बिराउन सकिन। चिच्याउने क्रममा धेरै कानहरूमा चिच्याएँ, अहिलेसम्म एउटा कानमा पनि छिराउन सकिनँ। तपाईँ भन्नुहोला के देशले एउटा मण्डेला पाउला त? तपाईँ भन्दै हुनुहुन्छ के देशले एउटा मण्डेला पाउला त? म आशावादी छु, एक दिन न एक दिन एउटा न एउटा कसो नआउला त, एक दिन न एक दिन एउटा न एउटा कसो नआउला त।
एउटा मण्डेला हाम्रो देशमा जन्मियोस्, देश बनाउनको लागि, विकासको लागि, समृद्धिको लागि, भ्रष्टाचार अन्त्यको लागि, सुशासनको लागि, जनताको मनमा बस्ने मण्डेला
जन्मियोस् हो जनताको मनमा बस्ने मण्डेला, देशको निम्ति केही गर्ने सच्चा पुत्र नपाउँदा घुक्क घुक्क गरी आमा रुँदै छिन् रे कठैबरा। नेपाल आमालाई माटोको कविता लेख्छु, सिञ्चन्छु श्रमको मसी, जननी जन्मभूमि छ स्वर्गादपि गरिएसी। म नेपाल आमालाई चाहिँ कुनै पनि हालतमा स्याल्युट गर्न चाहन्छु।
स्याल्युट गर्न चाहन्छु हामी।
त जनता भनेको कुरो एक दिन सजग हुन्छ, नेता भनेको कुरो फेरिन्छ, एउटा न एउटा राजनेता जन्मिन्छ। हामी आशावादी बन्नुपर्छ। म आशावादी छु।
Thank you so much Shailendraji, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you so much. हस् नमस्कार।
हस्, नमस्कार।
म केही समय विश्राम छु, विश्रामपछि पुनः आउनेछु। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्।